दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल।
नभन्नु।
स्वदेश विदेशबाट हेर्नुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ फ्रेममा हुनुहुन्छ राजन कार्की र जानुका कार्की र उता एकमाया राणा मगर हैन, जुन निकै नै भाइरल भएको थियो अगाडि भिडियो। उहाँहरूको सबै कुरा मिलापत्र हुँदै आएपछि अब अन्तिम यो चाहिँ भगवान भाग्टु हुँदै यो सिरियल जस्तै गरी आइरहेको यो भिडियो चाहिँ अब अन्तिममा मिलापत्रबाट टुङ्गिने बिट मारिने क्रममा छ। त्यसपछि उहाँहरू मिलापत्र गर्दै आएपछि यहाँ जुन अब के छ कागज एउटा बनाउनु भएको छ, जानुका कार्कीले बोकिराख्नु भएको छ, यो मिलापत्रको कागज हो। 82 9 महिना 2 गतेका दिन यस उदयपुर गढी गाउँपालिका न्यायिक समिति संयोजक श्री जितबहादुर खड्काज्यूको संयोजकतामा निम्न विषयमा छलफल गरी निर्णय गरियो भनेर छ। उपस्थिति 1 नम्बरमा श्री जितबहादुर खड्का न्यायिक समिति, 2 नम्बरमा श्री कुमार अधिकारी न्यायिक समिति र 3 नम्बरमा श्री यशोदा कुमारी राई न्यायिक समिति र 4 नम्बरमा श्री बालकृष्ण विश्वकर्मा कर्मचारी न्यायिक समिति भनेर लेखिया रहेछ। र प्रस्तावित विषय भनेर छ खाना लाउन दिलाई पाऊँ भन्ने बारेमा भनेर छ। सायद यो जेठी श्रीमतीले चाहिँ उहाँसँग चाहिँ भरण पोषण भन्ने भएको छ। उहाँको चाहिँ दुईटा श्रीमती हुनुहुन्छ अहिले चाहिँ होइन, जेठी र कान्छी होइन।
ए मेरो यहाँ ठिकै छ, लड्डु छ।
लड्डु छ होइन, उहाँ बिचमा एकदम ज्याङ्गो हुनुहुन्छ, दुईपट्टि श्रीमती राखेर लड्डु हानिरहनु भएको छ होइन।
के गर्नु त लड्डु? ए होइन,
र त्यो छ यो टपिक अलिकति मैले लगिहालेँ। प्रस्ताव नम्बर 1 माथि छलफल, प्रस्ताव नम्बर 1 प्रस्तावित विषयमा छलफल गर्दा मिति 2082 8 महिना 28 गतेका दिन वादी श्री जानुका माया खड्काले प्रतिवादी श्रीमान श्री खेस बहादुर कार्की भन्नाले जुन उहाँको बोलाउने नाम चाहिँ राजन कार्की रहेछ होइन, तर नागरिकताको नाम चाहिँ खेस बहादुर कार्की रहेछ।
मेरो
उजुरी उपर पर छलफल गर्दा घर कमाउने, डकर्मी काम गर्ने र कट्ठा जग्गाको नापी र म प्रतिवादी खेमबहादुर कार्कीको नाममा नापी भई आए पनि मेरो श्रीमती जानुका माया खड्काको नाममा हस्तान्तरण पास गरिदिने र मेरो पैतृक सम्पत्ति जय जग्गा दाजु खेमबहादुर कार्कीको नाममा रहेको र दाजु विदेशमा रहेको र भाउजू विदेशबाट आएपछि कानुनी रूपमा अंश बन्डा भएपछि म प्रतिवादीको नाममा आएपछि
एस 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 यहाँ ल
स्वतः मेरो श्री जानुका माया खड्काको नाममा गरिने भएको हुनाले बाँकी प्रतिवादी दुवैको राजी खुसी सही कुरामा मिलापत्र गर्न हुँदा यस न्यायिक समिति कानुन बमोजिम सोही कुरा हो। भएको छ। 1 नम्बरमा चाहिँ यो साँची होला सुशीला थापा 1 नम्बरमा, 2 नम्बरमा डम्बर कुमारी खड्का र 3 नम्बरमा फणिन्द्र पोखरेल र तल जानुका माया खड्का वादी र खेमबहादुर कार्की प्रतिवादी भनेर यो चाहिँ
हजुर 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 ओके छ त। ओ ताली बजाउनु।
सशिला थापा 1 नम्बरमा होइन, 2 नम्बरमा डम्बर कुमारी खड्का र 3 नम्बरमा फणिन्द्र पोखरेल र तल जानुका माया खड्का वादी र खेमबहादुर कार्की प्रतिवादी।
यो भयो भने के हो त, मान्छे एउटै नाम भन्दैन।
यो ल ल यो अब ल यता हजुर भन्नु न,
यो कुरा भन्नुभयो श्याम सर होइन, उता हेरेर यता यता हजुरको कुरा मात्रै भएन, उता हेर। I'm sorry होइन, गल्ती भयो, उता हेर्नु ल।
उता
यो कुरामा हजुर पनि हुनुहुन्छ नि, ओके, उता हेर्नु न हजुर पनि, ओके ल।
ओके ओके ल उता उता ल है डोन्ट. अनि म अब यहाँ यो सरस्वतीको कागज लिनु त म पहिला जानुका सही सोध्न गएँ। तपाईँ यो जुन उदयपुर गढी गाउँपालिकामा चाहिँ होइन न्यायिक समितिमा चाहिँ यो कागज बनाएर तपाईँले पाउने अधिकार होइन, जुन ए यता आउनु कहाँ हिँड्नुभएको कान्छी बुढी लिएर?
होइन काम छ
यहाँ आउनु न, यहाँ जेठीको सकेको छैन, उता कहाँ कुदेर हाम्रो यो झिल्के मान्छे दुईवटा बुढीको पै कुनापछि रोइ हुन्छ, यहाँ बस्नु एकछिन।
फेरि अघि भन्नुपर्छ काम छैन भने सुगर्ने
अनि जुन ल ल अब अलिकति थोरै सकिहाल्यो।
अनि जुन तपाईँ न्यायिक समितिमा उदयपुर गढी गाउँपालिकामा चाहिँ गएर जुन यो कागज भरण पोषणको भरेर आउनुभयो, उहाँसँग सल्लाह गरेर तपाईँहरू भयो होला होइन? यो विषयमा तपाईँ खुसी हुनुहुन्छ? चित्त बुझेको छ उहाँले चाहिँ यति चाहिँ गरिब, उहाँको पनि जागिर त छैन, अब कमाउँदै ओर्दै होइन, अब यति हजार हेर्छु भन्ने कुरा तपाईँहरूले यहाँ खुलाएर आउनुभएको छ, यो विषयमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु, बुझेछु, खुसी छु।
अरू केही भन्न चाहनुहुन्छ कि जाँदा जाँदै अन्तिममा अब होइन उहाँ अब सौता हुन पनि आउनु भएको छ, तपाईँहरू मिलेर बस्नु भएको हो नि?
मिलेर भन्दा पनि अब मैले होइन खुसी राख्न सकिनँ।
हजुर हजुर
अब मबाट अन्त्य खुसी हुनुहुन्छ भनेदेखि मलाई उसको खुसी नै मेरो खुसी हो।
हजुर हजुर हजुर
अनि त्यही भएर सबै कुरा मैले छोडिदिएको। कमाएर चाहिँ मलाई पठाउनु पर्छ।
पर्छ।
ओडामा कहाँ गरे त्यो पनि देखाउनु पऱ्यो नि त।
दुईजना फेरि पछि भिडन्त भएर जुझ्नु न सौती सौती।
अब एकै ठाउँ बसे त जुझ्ने हो नि, अब नबसिसकेपछि त किन जुझ्नु पर्यो र होइन। अरू खुसी नै छु म, मैले खुसीले नै छोडिदिएको।
अहिले खुसी नै अब तपाईँ त्यो हरेक उसमा पनि नजाने, जुन तपाईँले छोरीको लागि र तपाईँको लागि चाहिँ भरण पोषणको लागि यो कागज गर्नुभयो होइन, त्यति चाहिँ अब श्रीमानले हेरिदिनुपर्छ भन्ने होइन त?
हजुर, उसले त हेर्नु पर्यो, बाध्यताले पनि
यसलाई त मैले हेरिरहेको थिएँ होइन,
अहो अहो,
पर्यो नि त अब त, किनभने अब कागजै नगरी त्यत्तिकै छोडिदिएको भए त होइन अर्को
यसलाई नगरे मैले
ए त्यसो गर्नु हुँदैन।
कुरा हुन्थ्यो।
गरेको थिएँ नि त। यसो बुढीलाई त यसो त फोन गर्नु मिल्छ नि त होइन।
हजुर हजुर, माया गरेको हो।
अनि गरेको थियो कि थिएन? कस्तो लु धकोले गरे है,
खुसीले जिन्दगी बिताउनु, मैले जस्तो अरूलाई पनि नपरोस्, उसले
हजुर हजुर
मैले कि कसले भने म
पनि मैले जस्तो खेप्नु नपरोस् होइन।
हजुर हजुर,
बुझिनँ कि
मैले उनीहरूलाई राजी खुसी राजीले नै छोडिदिएको हुँ।
हो।
छोडिदिएको है।
ओके
अनि राजनजी, तपाईँ जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ अब होइन, दुई दुईवटा श्रीमती छ होइन, होइन ल्याएकै हो।
हजुर छ ल्याएकै हो, मै हो, राजनकारी आएम होइन।
हजुर हजुर होइन, अब यो उहाँ जेठीको जुन न्यायिक समिति उदयपुर गढी गाउँपालिकामा यो कागज बनाएर आएको छ, अब होला कुनै बेलामा अब काम गर्दै जाँदा आफै पनि हरम बिरम होला होइन, सबै कुरा गर्न नसकेला, कुनै बेलामा धेरै कमाइले कुनै बेला थोरै कमाइले, एभरेजमा 15,000 रुपियाँ कागजमा खुलिएको छ होइन।
हजुर हजुर यसो नि त,
त्यो कुरा तपाईँहरू मिलेरै गर्नुभएको गर्नुहुन्छ नि?
मिलेरै गएको सँगै गएको होइन।
हजुर हजुर हजुर,
एभरेजमा त उसले नि चाबीले बुझ्नु पऱ्यो नि त किन स्टार्ट भएन भनेर होइन।
ए अँ
पहिला त होइन मेन कुरा चाबी हो, चाबी बिना त होइन गाडी
हो हो, चाबी उहाँसँग छ। अँ हजुर अँ
उसले गर्नु पऱ्यो नि त स्टार्ट कहाँबाट भयो भनेर होइन। त्यस्तो होइन, हाम्रो नराम्रो होइन, सबै कुरा मिलिसक्यो, त्यो त भयो हो, उहाँसँग छ, उसले जे गर्यो त्यही हुने भन्ने छ, त्यही हो।
हजुर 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 हजुर
के भन्नु त। अनि होइन सबै अब उहाँ पालिकामा भएपछि त के म ढाँटेर छरेर यताउता हुँदैन होइन।
अँ हजुर हजुर अँ
चाबी यतैतिर छ, अब यतैबाट चलाउनु।
यतै छ होइन, जे भए पनि दुईवटा श्रीमतीलाई खुसी पारेर राख्नुहुन्छ।
को म?
हजुर हजुर
मेरो त अझै तिनवटा थियो खासमा चाहिँ, तर यहाँ डुम्रेमा अहिले मेरै होइन, खासमा अहिले त्यहाँ घरमा बस्दै
हजुर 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 अँ ए कता तिनवटा तिनवटा यो मान्छेलाई फेरि पक्रेर लाग्छ है, अलि बिचरा जेठी सोझो भयो भने तपाईँ धेरै नबाङ्गिनु नि फेरि।
भनिदिएको मात्रै है, जोकमा मात्रै हो, त्यसो होइन।
अह जे भए पनि खुसी बनाएर राख्न सक्नुहुन्छ, राख्नुहुन्छ।
एकदम एकदम एकदम
जाँदा जाँदै अन्तिम अलिकति छ नि त, तपाईँ अब के भन्न चाहनुहुन्छ होइन? अब भने उतातिर अब डिभोर्स भइसक्यो होइन, अब मजाले अब श्रीमानलाई पनि खुसी बनाएर पठाउनु भयो, तपाईँ पनि खुसीसँग राजनसँग बस्न चाहनुभयो, अब उतापट्टि बच्चा पनि छ होइन, अब यतातिर पनि अब जेठीले एकदम बुझिदिनु भयो होइन, के समग्रमा के भन्न चाहनुहुन्छ, कसरी चाहिँ अब खुसी भएर रहन सक्नुहुन्छ, कसरी चाहिँ अब जेठी र जेठीको छोरीलाई पनि अब होइन भरण पोषणको अब उ गर्नै पर्यो, अब तपाईँहरू दुईजना कमाएर जाँदा जाँदै अन्तिममा अब यत्रो भयो होइन, सबै कुरा भयो, अन्तिममा
हजुर। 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 हजुर।
गरी भइसक्यो।
के गरी चाहिँ कसो गर्छु भन्ने लागेको छ तपाईँलाई, के गर्नुहुन्छ?
होइन, हामी दुईजना मिलेर कमाउँछु, दिदीलाई पठाइदिन्छु पैसा।
हजुर हजुर,
मिलेर कमाउँछु, पठाइदिन्छु दिदीलाई।
दिदीलाई पठाइदिनुहुन्छ?
हजुर हजुर।
को दिदीलाई झन् त्यहाँ देखाउनु पऱ्यो नि त।
दिदी भन्नाले
यताको
यहाँ हजुर
यहाँ दिदी के पर्छ तपाईँको साइनो?
उता हेर्नु
हजुर। दिदी पर्छ।
दिदी सौतिनी दिदी पर्छ होला है हो।
हजुर। हजुर हजुर।
अनि लास्टमा अब दुईजना उ गर्दै जाँदा पछि एक घरमा एकै ठाउँमा पनि हुन्छ होला चाडपर्वको बेलामा, अब जुत्ने ओर्ने त गर्नुहुन्न नि,
उता हेर्नु पऱ्यो अरे, हेर्नु पऱ्यो नि त।
हुन्न, म त्यस्तो गर्दिनँ।
रिस राख छैन नि कोहीसँग, एकदम खुसी हो,
छैन छैन। छैन। खुसी।
मेरो साथी खोला होस् भनौँ न।
ह्याप्पी हुनुहुन्छ। अनि सुन्नु न, तपाईँको बुढा त झिल्के हुनुहुँदो रहेछ, अझै एउटा ल्याउँछु भन्दै हुनुहुन्छ, अनि त्यतिखेर फेरि ल्याउनु भने त तपाईँ माइली हुनुहुन्छ, अनि के गर्नुहुन्छ त्यो बेलामा चाहिँ?
मेरो त कतिवटा थियो, मेरो कुरा गर्छु भने गर, मलाई गर्मी भयो अहिले कुरा बोल्दिनँ होइन, तिमी आफै बोल जे भए पनि होइन। मेरो आफ्नो काम छ, आफ्नो काम गर्नु छ होइन।
होइन राजनजी, तपाईँ झिल्के चाहिँ झिल्के हुनुहुँदो रहेछ क्या।
त्यो झिल्के
अस्ति सुरुमा पनि तपाईँको धेरै भिडियो भाइरल भएको थियो एउटा, अझै
आउनु त आउला नि त होइन। त्यो म्याच त अब त्यो त होइन, आउला पो भने त म्याने त कसले गर्ने के गर्ने कसरी खुवाउने त्यो त बुझेन नि त होइन।
हजुर, अन्तिममा जाँदा जाँदै अब छुटौँ होला है हामी। ल सम्पूर्ण दर्शकहरू नमस्ते। हामी चाहिँ होइन उहाँहरूको चाहिँ धेरै लामो समयपछि मेलमिलाप भएको छ। उहाँहरूको एकदमै भिडियो भाइरल भएको थियो। यहाँ चाहिँ राजन कार्की र उता उहाँको श्रीमती जेठी जानुका कार्की र उहाँले ल्याउनु भएको चाहिँ एक राणा मगर होइन, उहाँ चाहिँ कान्छी श्रीमती हुनुहुन्छ र उहाँहरूको चाहिँ एकदम उहाँको चाहिँ एक राणा मगरको चाहिँ उता डिभोर्स पनि भइसकेको छ उहाँको पूर्व श्रीमानसँग र उहाँहरू एक ठाउँ चाहिँ मिलेर बस्ने भनेर यो अहिले चाहिँ हामीले यो भिडियोको चाहिँ बिट मार्न गइरहेको छौँ।
भाइरल हुने नाम
अब उहाँहरू चाहिँ एकदम मिलेर बस्नु होला भन्ने पनि हाम्रो शुभकामना छ। अब कसरी बस्नुहुन्छ उहाँहरूको ठाउँमा छ होइन।
अब मिलेर नबस्ने भए त मिल्दै, ओडामा कागज वकिल बोलाएर लगाएको छ त्यसै मिल्छ, त्यो तपाईँको कुरा मात्रै मिल्छ भन्ने लु होइन, हेर्नु जाउँ होइन, त्यो पनि जाउँ।
त्यही त, अनि त्यो भएको छ। हुँदैन होइन। र त्यो हुँदै उहाँहरूको एकदम दम्पति जीवनलाई शुभकामना दिँदै हामीले यो भिडियो तपाईँहरूमा राखिरहेको थियौँ।
हजुर।
यो भिडियो चाहिँ अब आजबाट उहाँहरूको सबै जीवन कहानी यहाँ अन्त्य भएको घोषणा गर्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस् त नमस्ते, सेवानुङ।